चलो हामी चाहिँ यहाँ ग्यारेजमा यहाँ गाडी बनाउँदैछौँ है गाइज। ल हामी चाहिँ बेलबासी वर्कसपमा छौँ अहिले। यहाँ चाहिँ मेरो गाडी त्यो त चेन्ज पकेटहरू भयो, मोबाइलहरू सब सर्भिस गर्नु बाँकी थियो, त्यसैको लागि आएको आज यहाँ भट्टाभट काम गर्ने हुनुहुन्छ यहाँ दुईजना मिलेर। सर्ट 5 मिनटको फरकमा गाडीहरू खत्रै बारामा गाउँ जान्छन्। अगाडि हामीले चाहिँ अब थुप्रो गाडी भेट्न सक्छौँ है त। यो गाडी पनि गाउँ जाने हो। ल गाइज पिच सुरु भयो है। हाइट नकुदम हो, पिचमा आयो भन्दैमा नकुदम, बिस्तारै बिस्तारै जाम होइन। गाडी चाहिँ अब Hello everyone, welcome back to my channel. सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदमै ठिक छु। Welcome back to the channel. So तपाईँहरूले चाहिँ अहिले सन्जु मगर च्यानलमा चाहिँ हेर्दै हुनुहुन्छ है। सो आफ्टर लङ टाइम भन्दा पनि भिडियो लिएर आइसकेको नै छु म। सो चट्ट अब चाहिँ जाऊँ। आज चाहिँ म चाहिँ जाँदैछु सन्धिखर्क है। सो आज चाहिँ यसो काम छ सन्धिखर्क जाम, के काम हो भनेर चाहिँ त म भनि नै हाल्नेछु अहिले तपाईँहरूलाई। अहिले तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेछ भन्दै घरबाट निस्किसकेको छु म चाहिँ चट्ट तरिकाले होइन। जाम अनि बाटोमा गफ गर्दै जाऊँ ल। ल अहिले चाहिँ म रतनमारीबाट ट्याक्क ल रतनमारीदेखि उता लागिसकेँ है त गाइजहरू। र अब आज चाहिँ धेरै दिनपछि भनौँ न, आज म बजार झर्दैछु। यहाँ आज स्कुल छुट्टी ल्याइयो, आज बिदा ल्याइयो। सो झर्दै अब चाहिँ बजारतिर काम छ त्यहाँ, यसो ब्याङ्कतिर जानु छ, अनि गाडी सर्भिसहरू गराउनु पर्ने छ, अनि अरू कामहरू पनि छ। सो तिन कामहरू गर्नको लागि होइन। झरिसक्यो, 10 बजिसक्यो यार, कता ढिला त हुने होइन। अब जाऊँ, गफ गर्दै गर्दै जाउँला होइन। कति धुलो भएको क्या यार, कति छिटै धुलो भएको क्या फेरि। यस्तो धुलो त थिएन यार पहिला त यार। आजभोलि पनि यस्तो धुलो हुने नि यार। यो बर्खामा पानी पर्ने दिनदिनै झरी लाग्ने होइन, होइन खोलाहरू सुसाउने हुनुपर्ने नि। मौसम पनि यस्तो छ कि होइन, मनसुन पनि सुरु चाहिँ भएन भनौँ न। अलिक दिन पानी पऱ्यो पहिले, अहिले चाहिँ छैन। खोलाहरू बढ्ने, पानी पर्ने होइन, बाटोहरू हिलो हुने हो नि त। अहिले त पानी अलि धेरै कम के, अहिलेको साल चाहिँ पानी धेरै नै कम पऱ्यो क्या अहिले है। यस्तो छ, गर्मी पनि यति छ नि तराईतिर। यता हामीलाई चाहिँ माथितिर अलिक त्यति प्रब्लम हुँदैन, त्यति गर्मी छैन होइन। तर तल तल चाहिँ गर्मी एकदम बेसी, तराईतिर भनौँ अनि यता बजारतिर भनौँ होइन। बाटो चाहिँ यता चाहिँ ग्राभल गरेको हो, तर यो फेरि बिछाउनलाई राखेको जस्तो लाग्थ्यो मलाई चाहिँ, तर यो अझै त्यस्तो बनाएको छैन, खै कुनि किन हो। ल गाइज पिच सुरु भयो है। हाइट नकुदम हो, पिचमा आयो भन्दैमा नकुदम, बिस्तारै बिस्तारै जाऊँ होइन। गाडी चाहिँ अब बनाएपछि कुदाउँला नि त बेलुका होइन, साँझ आउँदाखेरि। अहिले चाहिँ त्यति नकुदाम, चेन स्पकेटमा आवाज आइरहेको छ, सो त्यति नकुदाम हो। हावा चलिरहेको छ सिरसिर, आवाज चाहिँ कस्तो सुनिरहेको छ कुनि मेरो। यहाँ चाहिँ पहिला अलि तल यो चाहिँ भर्खर अलिअलि बिछ्या थियो, अहिले चाहिँ यहाँ सब बाल्लै बाल्ल थियो क्या, बाल्ल मतलब गिटी थियो क्या उब्रेबाट, त्यहाँ मसिनो छर्री बिछ्याएको थियो। अहिले त बाटो त यार खत्रै भएछ नि यार। आमामा। पहिला चाहिँ यहाँ तलसम्म मात्र थियो होइन, यहाँसम्म मात्र गरेको थियो, यहाँदेखि यता चाहिँ पछि गरे हो। यस्तो भएछ यार बाटो त। अरे यो माथिसम्म गऱ्यो भने झन् राम्रो हुन्छ नि। अझै यो रतनमारी पुऱ्याइदियो भने त रतनमारी जानलाई धेरै टाइम पनि लाग्दैन के, आरामसँग कुद्दै पनि 20-25 मिनटमा पुगिन्छ आरामसँगै। कुद्यो भने त छिटो नै पुगिन्छ, आरामसँग कुद्यो भने त आमामामामा। हैट यार, अफरोडमा ग्याद्राङ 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 गर्दै हिँडेको बानी यस्तो पाउँदा त फेरि यति खुसी लाग्छ नि यार, अरे खुसी लाग्ने के। यस्तो भयो भने त, यस्तो बाटो यति राम्रो भइदियो भने त हामीलाई हिँड्न नै सजिलो, हिँड्ने मान्छेलाई होइन, गाडीमा हिँड्ने मान्छेलाई नै सजिलो हुन्थ्यो, भाडाको रेट कम हुन्थ्यो होइन, भाडा कम हुन्थ्यो कि यो बाटो राम्रो भइदियो भने त होइन, गाडीले त्यति मार पनि खाँदैन, सर हिँड्ने हो होइन। ल हामी चाहिँ अहिले कहाँ आइपुग्यो त गाइज, भम्दी खर्क आइपुग्न लागिसक्यौँ है त। हामी चाहिँ टक्क ल अर्घा निस्कने चोकनिर आइपुग्यौँ है त, अर्घा जाने चोकनिर। अब चाहिँ जाऊँ, गएर पहिला ब्याङ्कमा जाऊँ होइन, अनि त्यसपछि ब्याङ्कको कामहरू सब जे छ सबै निम्टाएर अनि वर्कसपतिर जाउँला गाडी बनाउन होइन। पहिला जाऊँ ब्याङ्कतिर जाऊँ। पहिला चाहिँ हामी ब्याङ्कमा जाने कुरो भयो त। ल पहिला ब्याङ्कमा जाऊँ है त। ब्याङ्क यतै अगाडितिर कता थियो खोजौँ, त्यसपछि जानु पर्ला।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing.
सट्ट ल हामी चाहिँ यहाँ ग्यारेजमा यहाँ गाडी बनाउँदैछौँ है गाइज। ल हामी चाहिँ बेलबासी वर्कसपमा छौँ अहिले। यहाँ चाहिँ मेरो गाडी के त चेन्ज पकेटहरू भयो, मोबाइलहरू सब सर्भिस गर्नु बाँकी थियो, त्यसैको लागि आएको आज। यहाँ भट्टाभट काम गर्दै हुनुहुन्छ यहाँ दुईजना मिलेर। सट्ट समय गाइज, यो कम्पनीकै रोलनको चेन स्पकेट चेन गएको थियो, अब यो चेन्ज गर्ने हामीले यसमा खोल्दै हुनुहुन्छ सायद। के छ भाइ?
ठिक छ दाइ, यहीँ आउनुपर्छ भाइ सर्भिसिङ गर्न, हाम्रो बाबु पनि त्यहीँ हुनुहुन्छ।
ल ठिक छ। ल यहाँ भाइले चाहिँ मोबाइल झार्दैछ नि। ल
छैन।
र यहाँ बेरिङ पनि गएको रहेछ, यो यस्तो हल्लिनु भएको छ, यो बेरिङ चेन्ज गर्ने। अनि यो चाहिँ चेन स्पकेट चाहिँ यहाँ रेडी गरेर राख्नु भएको छ। अब यहाँ यो टायरमा, पछाडिको टायरमा दुइटै बेरिङ गएको रहेछ, यो बेरिङ पनि चेन्ज गर्ने। यो चाहिँ रेडी छ। यस्तै भएर भाइले उता काम गर्दैछन्, बनाउँदैछन् होइन। आज चाहिँ गाडी छक्क बनाएर लाग्नुपर्छ है ल भाइ। अब चाहिँ यहाँ धुँदै हुनुहुन्छ सर, अब सफा गरेर एकछिनमा निस्किनुपर्छ। गाडी चाहिँ आज बनाइदियो, छक्क भएको छ गाडी चाहिँ आज। सर देख्न सक्नुहुन्छ गाडी चाहिँ धुँदै हुनुहुन्छ यता पछाडि। हामी चाहिँ सबै चेन स्पकेट भयो अनि बेरिङ पनि गाह्रै छ, त्यही सबै बनायौँ, मोबाइलहरू चेन्ज गऱ्यौँ, त्यही नै हो। अब अरू चाहिँ यहाँ धुँदै हुनुहुन्छ, अब निस्किनुपर्छ हामी। अब चाहिँ गाउँ जाने गाडीहरू टन्नै भेटिन्छ क्या गाइज। अब एक बजेदेखि हुन्छ कि क्या, सायद 1 बजेदेखि कन्टिन्यू 5 मिनटको फरकमा गाडीहरू खत्रै बारामा गाउँ जान्छन्। अगाडि हामीले चाहिँ अब थुप्रो गाडी भेट्न सक्छौँ है त। यो गाडी पनि गाउँ जाने हो। पानी परेको रहेछ क्या गाडी यता चाहिँ अघि होइन, यो यहाँदेखि यता पानी परेको रहेछ क्या। बिहान चाहिँ आउँदा कस्तो धुलो उठिरहेको थियो यहाँ, अहिले चाहिँ धुलो झट्ट बसेको छ। ऊ त घाम लागिरहेको थियो यार अघि।
अहिले पनि लाग्न त यहाँ घाम लागिरहेछ अहिले फेरि हेर्नु न, यहाँ बाटो यस्तो भएछ टाइट पानी परेको रहेछ कि यहाँ। ल म चाहिँ रत्मारी आइपुग्नु लागिसकेँ ठ्याक्क होइन, रत्मारीदेखि अर्किन आएको छु।